मामुको माया लाग्छ कि बाबाको? नरुनु।
लाग्न त दुइटैको लाग्छ,
मामुले किन छोडेर गयो होला हजुरलाई?
थाहा छैन।
कसरी बसिरहनु भएको छ एक्लै?
आमाहरूले त्यो चित्त नदुखाइ भन्नुहुन्छ, सम्झाउनुहुन्छ, राख्नुहुन्छ। बाबालाई यस्तो जेल नहालिदिनु भन्न चाहन्छु।
उसलाई बस्नु रहेनछ। अब निकाल्नलाई यहाँबाट छुट्नलाई चाहिँ के कसरी हुन्छ, यसलाई फसाउँछु, यसलाई चाहिँ खोर जेलमा राख्छु। म धेरै 4 साल पहिल्यैदेखि उनको मोबाइलमा चाहिँ मैले त्यो कोही पुरुषको मैले फोटो देखेको थिएँ र इमो कनेक्टमा थियो अनि नम्बर पनि थियो। मैले कति धेरै माया गर्थेँ सर, सँगै मर्ने सँगै बाँच्ने कसम खाएको थियो। अहिले घात गरेँ सर, धेरै दुःखी छु सर। त्यस्तो जानु थियो भने राम्रै उसले जाँदा हुन्थ्यो, तर मलाई झुटो आरोप लगाएर न यता न उता नगरी खानु नमरी जानु यस्तो बनाएर छोडेर गएँ। पैसा नभए नि उनी भइदिएको भए हुन्थ्यो, उनी नभए नि पैसा भइदिएको भए त के त हुन्थ्यो नि। न त पैसा न त उनी त। म धरौटीमा छुटेको छु अहिले, 70,000 धरौटीमा छुटेको छु।
कति?
तारिक भोगाइदिनुपर्छ, 9 गते बोलाउनु भएको छ।
बाबाले कुट्नुहुन्थ्यो मामुलाई?
मामुले हान्न आउनुहुन्थ्यो।
ए, मामुले चाहिँ उल्टो बाबालाई कुट्नुहुन्थ्यो।
उसले जहिले नि लात्ता लात्ताले हान्ने हो, जे मन लाग्छ उसले हान्ने टोक्ने।
तपाईँको विवाह चाहिँ अन्तर्जातीय दाइ?
हजुर अन्तर्जातीय उनी छन्त्याल मगर म परिवार हो। उनले भनेकै थिइन् कि म जिउँदो लास भयो, मेरो क्रियाकाश पनि भइसक्यो, मेरो बाउ भने नै हजुर नै हो, आमा भने सारा चिज त हजुर नै हो। मलाई बिचमा गएर घात नगर्नु, घात गर्ने काम गर्नु पाउनु हुने छैन, मबाट यस्तो काम कहिले पनि हुने छैन भन्थ्यो। अनि उनीबाट यस्तो घात भयो, ठुलो भुल गरेछु। अब जुन पठाएको थिएँ उनकै हातमा छ।
मेलमिलाप गरेर अझ चाहिँ अरू अन्तर्जातीय विवाह भयो होइन, अझ बढी गरेर देखाउनु पर्ने क्या काम।
हो, इतिहास बनेर देखाउनु पर्ने।
इतिहास छरछिमेकमा भएपछि त अब सुनिन्छ नि।
ए,
अब एक्सिडेन्ट भएर हुँदाखेरि पनि चाहिँ उहाँ ढाड करङ भाँचिया छ चाहिँ लात्ताले हान्नुभएछ, उहाँ धरधरी रुनु भएको थियो। यहाँ घर परिवार सबैले अत्याचार चाहिँ श्रीमतीले गरेर जस्तो देखिन्छ।
खालि कहाँ जाने होस्, फोन आउँदा उठेर हिँड्दाखेरि नि हो, कहाँ हिँडेको, यहीँ बसेर बोले हुन्छ है, तेरो दिदीको होला, बाको होला, दिदीबहिनीको होला, आमाको होला भन्दा तँलाई के खाँचो, तँलाई के मतलब, म जोसुकैसित बोलौँ जेसुकै गरौँ भन्छ। पाखा गएर बोल्छ थामा, दुईवटा तिनवटा सिम खेलान्छ।
जेठा नाति जन्मियो, स्याहार सुसार गर्यो, त्यहाँबाट फेरि अर्को नातिनी जन्मियो। त्यहाँ पछाडिबाट राम्रै थियो कि राम्रै राम्रै हुँदा हुँदै के के हो के के हो गरेर त आफै प्रयास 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 प्रयास, घरमा मान्छेसित नि प्रयास प्रयास, बुढासित नि प्रयास प्रयास,
कताबाट आयो भन्नाले किन घरमा बस्नुहुन्थेन बुहारी?
बाहिर बाहिर हिँड्टोका, बाहिर बाहिर हिँड्टोका। बलात्कार केस हालिदियो न छोरालाई लग्दै थुनिदिने गर्छ, लग्दै थुनि यसलाई के गिरो फसाउँ र के गिरो उसले टेट्टीमा छ।
के कस्ता दुःखहरू सहनु पर्यो?
के गर्दा भन्दा नि अब माइतीतिर त माइतीको उसको माइतीतिर त अझ बोल्दै बोल्दैनन्,
आजसम्म पनि सम्बन्ध छैन
छैन छैन, बोल्दै बोल्दैनन्। यी तलतिर मात्र छेउमा
छेउमा भनेपछि 100-150 मिटर अगाडि नै, अझ नजिक 50 मिटर अगाडि।
अझ नजिक थियो, अझ नजिक थियो यी तलतिर मात्र, हजुर नजिकै थियो।
अब ऊ बुढी चाहिँले खालि काले दमाई खाटे भिखारी, तैँले कमाउन सकिनस्, तँ झुन्डेर मर, फङ्गालेर मर, तँलाई लाज छैन घिन छैन भन्ने झगडा गर्ने आयो मिलायो। अरू यहाँको वडा अध्यक्ष हेरी आमा समूहरी जुम्टायो। अब बुढी निउ खोज्छ, मलाई देखे उसको टाउकोमा रगत चढिहाल्छ, मलाई देखे झगडा गर्छ, छामा म त बस्नु यतै बस्छु यतै सुत्छु भन्ने। अब विदेशबाट आनाको एक हप्तापछि बुढाबुढी झगडा गरेर
टाउकोमा कसले हान्यो?
अर्को परिवारले हानेको का श्रीमतीलाई, त्यसको बारेमा उसले सजाय भोग्यो, निकाल्यो।
आफ्नै श्रीमतीलाई टाउकोमा हिर्काएर टाँका लाग्यो।
हजुर हजुर,
भने श्रीमानले हिर्काउनु त हुँदो रहेछ नि त, तपाईँका भनाइअनुसार आफै भागेर मेरो म कहाँ हो त्यो हर्क परिवार भन्नुभयो। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँले यसभन्दा अगाडिको रिपोर्टमा हेरिसक्नु भएको छ, गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा हर्क दमाईलाई आफ्नै श्रीमतीले बलात्कारको आरोपमा 23 दिन थुनाइन्। स्वयं जिल्ला अदालत कास्कीले 23 दिनको हिरासतपछि 70,000 धरौटीमा जिल्ला अदालत कास्कीले छोडेको घटना पनि यहाँहरूलाई सुनाएका छौँ। उहाँहरू दुवै बीचमा यो केस अझै निरन्तर कास्की जिल्ला अदालतमा चलिरहेको छ र हामी आज भने उहाँकै घरमा आएका छौँ र स्वयं हर्क दमाईको आमा लगायत छर छिमेकीका कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुर, हर्क दमाईको आमा,
आमा आमा बाबु।
जस्तो आज तपाईँको बुहारीले तपाईँकै छोरालाई विवाह गरेको 16 वर्षपछि बलात्कार गर्यो भनेर चाहिँ उजुरी हाल्नु भएको रहेछ, त्यो रात के भएको थियो प्रश्न गरिदिनुहोस् त।
अब त्यो रात त अब बाहिर बाहिर आफू कहिले कसो आने, दिनमा आने, नभए बाहिरै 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 डुल्ने।
होइन, अन्य दिनका कुरा मैले गरेन, अहिले भन्नु होला होइन, जुन रात बलात्कार गर्यो भन्ने कुरा आयो त्यो रात के भएको थियो?
हजुर हजुर हजुर। त्यो रात के भएको थियो भन्दा अब दिउँसो आएर त्यो नानीले पढ्ने ठुलो चाहिँ मोबाइल समेटेर हिँडेको थियो, यता पछाडिबाट हिँडेको थियो का। हिँड्दाखेरि मोबाइल त नानीले पढ्नु पऱ्यो नि, कहाँ मोबाइल समेटेर हिँडेछस् भनेर छोराले समात्न गयो के, ले मोबाइल भन्दै। त्यहाँबाट त अन्त किन खोजेछस् मोबाइल भन्दाखेरि त त्यो छोराको सन्नी समा ल हेर्नु, छोराको सन्नी समात्दाखेरि हामीले ल किन यस्तो गर्ने, अब यस्तो नगर न, छुट्टाउनु पऱ्यो, माउनु दिनु त भएन, छुट्टै यस्तो नगर यस्तो गर्ने भनेर छुट्टाइयो। त्यहाँबाट फुट्टै गएको मान्छे मिलनचोक गएर पुलिसहरूलाई भनिछ। मैले छोरालाई पनि पठाएँ, ल जा अब के के ढङ्ग लाने हो जा भनेर फेरि यो नि गएको हो अरे, पठाएको अरे मैले। त्यहाँबाट त्यस्तै गर्दा गर्दा त तल गएर उसले त बलात्कार केस हालिदिएछ
त्यही दिनै?
त्यही दिनै।
हजुर,
त्यही दिन हालेको, भोलिपल्ट हाल्यो नि अब हाल्नु त।
भनेपछि तपाईँको छोराले जुन हर्कले चाहिँ त्यो दिन मोबाइल चेक गर्ने समाउने भयो, सामान्य झैझगडा चाहिँ भएको थियो।
हजुर हजुर। त्यही मोबाइल उसले मोबाइल समेत हिँडेको थियो क्या, मोबाइल समेत हिँड्दाखेरि नानीले स्कुल पढ्ने मोबाइल कता समेटेर हिँड्छ र भन्दाखेरि छोराले मोबाइल दिए भन्न जाँदाखेरि उसले ट्याप्पै सन्नीसम्म आएको थियो बाबु। आउँदाखेरि यस्तो गर्ने होइन नि, यस्तो गर्ने अन्त मारामारी गर्छौ भनेर मैले भनेको हो क्या। भनेर त्यहाँ त यस्तो नगर भनेर फान्टन फुन्टन पाएर एक ल तँलाई म उजुर हाल्न जान्छु भनेर गएको अरे भन्थेँ। म त देख्न यतै थिएँ। त्यहाँबाट गएर त्यसैको भोलिपल्ट हाल्यो, कता तल त गएर बलात्कार केस हालिदियो बाबु।
भनेपछि बुहारी र तपाईँहरू कति समय अगाडिदेखि छुट्टा छुट्टै बसिरहनु भएको छ?
पहिल्यैबाट हो कि बाबु, पहिल्यैबाट। पहिला पनि यसले बिहा गर्दाखेरि काठमाडौँ लगेर राख्यो, काठमाडौँ बसेको हुन्, काठमाडौँ बसे, त्यहाँबाट काठमाडौँ बसे 3 साल 4 साल काठमाडौँ बसेको हुन्। काठमाडौँ बस्दाखेरि यो ठुलो नातिको गर्भवती हुँदाखेरि मैले बोलाएँ फेरि, अब यस्तो यस्तो छ अरे भन्दाखेरि अर्को देशमा यहाँ ल्याएर अब मैले स्याहार गर्छु नि भनेर मैले बोलाउँदाखेरि बल्ल घर आएको। घर आएर त्यहाँबाट त्यही जेठा नाति जन्मियो, स्याहार सुसार गर्यो। त्यहाँबाट फेरि अर्को नातिनी जन्मियो। त्यहाँ पछाडिबाट राम्रै थियो कि, राम्रै राम्रै हुँदा हुँदै हुँदा हुँदै के के हो के के हो गरेर त आफै प्रयास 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 प्रयास, घरमा मान्छे नि प्रयास प्रयास, बुढासित नि प्रयास प्रयास, हामीले केही हेरि नसक्ने भयो हामी त।
झगडै झगडा हुन्थ्यो सधैँ, अशान्ति हुन।
झगडै झगडा, कताबाट यसो आयो भने त, कताबाट आयो भने त निहुँ खोज्ने, फेरि त्यो छोरासित निहुँ खोज्ने,
कताबाट आयो भन्नाले किन घरमा बस्नुहुन्थेन बुहारी?
बाहिर बाहिर हिँड्थ्यो का। त्यहाँबाट ल किन यस्तो गर्ने, यस्तो नगर न, यस्तो जातिपिति गर्ने होइन, कल्की काल भन्छन्, किन यस्तो गर्छौ र बुहारी भन्दाखेरि तेरो छोरा कतिलो छ र भन्ने, तिमी नि गतिलो हुनु पऱ्यो, छोरा नि गतिलो हुनु पऱ्यो, त्यो त हामी त दुइटैलाई भन्नु पऱ्यो नि।
तिमी पनि गतिलो हुन पऱ्यो नि, जातिबिटी यस्तो नगर न बुहारी भन्ने म भएँ गरे। त्यो गर्दा गर्दै जातिबिटीको अप्ठ्यारो गर्दा गर्दै अप्ठ्यारो गर्दा गरेर गएर झन् साँच्चै बलात्कार केस हालिदियो न छोरालाई लग्दै थुनिदिने गर्छ, लग्दै थुनि यसलाई के गिरो फसाउँ र के गिरो उसले टेट्टीमा छ। अब हामीले के गरौँ खै, अब हामी लाठी मान्छेले के थाहा छैन, केही नि छैन, किन यस्तो नगर्दै त हुन्थ्यो नि भन्यो। यस्तो भाती भाती पारिदिन्छ बाबु, यस्तो नानी हो आमा न बाबुको नानीहरू हेरेर नानी पालेर यहीँ म हाला परेपछि यो नानीलाई के गिरो पाल्ने होला, के गिरो खुवाउने होला भन्ने म बुढेसकालमा भर्खर म सन्चै बस्ने बेलामा मलाई यस्तो यस्तो पिर छ बाबु। अब नबुझ्ने त एउटा बाबु त गयो, इन्डिया गयो, हरायो, आमारी पहिलो गए, त्यो नानीहरू त्यसै पाल्न पर्यो। अब तिनलाई के गर्नु त
अगाडिको छोराको पनि अवस्था छ, नाति नतिना पाल्नुपर्ने, अब पनि अर्को छोराको पनि यो हालत भयो।
छ, पाल्न पर्ने यो हालत भयो, पाल्नै परेछ त ऊ। तै बुढीले पाल भन्ने नानी त फेरि त्यही बुढीले पाल्छ भन्थ्यो अरे के, मसित त भन्न भन्थ्यो। अब कहिले कसो त पाखा मान्छेसित त त्यही बुढीले पाल्छ, दुईजनालाई पाल्छ र तिनीहरूलाई पनि पाल्छ भन्ने रे। ल हेर्नु,
अब जस्तो तपाईँको छोरा र बुहारी अन्तर्जातीय विवाह गर्नुभयो होइन, सुरु चरणमा के कस्ता दुःखहरू भोग्नु पर्यो?
अब यस्तो यस्तो दुःख भोग्न पर्यो त नि। अब
होइन, अहिले त अब एकदम पीडा नै छ तपाईँलाई।
पीडा पीडा भन्नु नि पीडा छ।
अब यो बुढेसकालका सहारा छोरा र बुहारीबाट नै असन्तुष्टि भइराखेको अवस्था पक्कै नै हो।
हजुर,
तर पनि जस्तो पहिलेका समयमा के कस्ता दुःखहरू भोग्नु पर्यो भनेको पहिला
पहिला त अब त्यही त दुःखै भोगेकै भोगै छु के म त बाबु।
अशान्ति भएको भइ नै भयो उनीहरूबाट पहिला कि राम्रै थियो?
ए बिहा गरे पछाडि अब उता काठमाडौँ बस्ने मैले बोलाएँ, बोलाएर घर उहाँ गाउँतिर घर बस्यो, त्यहाँबाट घर बस्दा
गाउँमा जस्तो बुहारीका पक्षबाट सम्धि होइन, सम्धिहरूबाट सम्धिनीहरूबाट लगायत बुहारीका आफ्ना आफन्तहरूबाट के कस्ता दुःखहरू सहनु पर्यो?
के गर्दा भन्दा नि अब माइतीतिर त माइतीको उसको माइतीतिर त अझ बोल्दै बोल्दैनन्,
आजसम्म पनि सम्बन्ध छैन।
छैन छैन, बोल्दै बोल्दैनन्। अझ
कति टाढा थियो गाउँमा चाहिँ तपाईँको र तपाईँकी बुहारीको घर छेउमा?
यही तलतिर माथितिर थियो, यही तलतिर माथि छेउमा थियो,
भनेपछि 100-150 मिटर अगाडि नै, अझ नजिक 50 मिटर अगाडि।
अझ नजिक थियो, अझ नजिक थियो, यही तलतिर माथि। हजुर, नजिकै थियो, नजिकै थियो, नजिकै थियो, त्यस्तो नजिक नजिक
तर त्यति नजिकै हुँदा हुँदै पनि छोराले बुहारीलाई ल्याएर सम्बन्ध बिग्रियो।
बिग्रियो, राम्रै थियो गर्दाखेरि।
पहिला राम्रै थियो, तर आज आएर त्यही सम्बन्ध एक त गाउँमा छिमेकीसँग सम्बन्ध तोड्नुभयो तपाईँहरूले होइन, अहिले आएर बुहारीले पनि तपाईँहरूसँग सम्बन्ध तोडेको जस्तो देखिन्छ होइन।
हजुर, त्यो बस्ने
अब जस्तो के छ त तपाईँहरूका माग? त्यो दिन चाहिँ साँच्चीकै छोराले कुटपिट गरेर बुहारीलाई अत्याचारै गरेका हुन् कि? तपाईँहरूले त प्रत्यक्ष देख्नुभयो होला, राति हो हल्ला झै झगडा पनि भयो होला नि त, यदि त्यस्तै भयो हो भने त के भएको थियो त्यो दिन?
देखेको
राति झगडा भएन? सुन्नु भएन?
सुनिनँ, त्यो त झगडा कुटपिट मैले सुनेर त्यो गरेको होइन,
त्यो दिन केही थिएन त्यस्तो?
थिएन।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो देबु परियार।
देव परिवार।
हजुर,
भनेपछि हर्क परिवार र तपाईँको घर कति टाढा छ?
धेरै टाढा छैन के अरे, अब त्यहाँ
100 मिटर।
100 मिटर जति होला, यहीँ छेउमै छ, छिमेकी।
यहीँ छेउमा। यसो दौडिएर गयो भने 2 मिनटमा पुगिन्छ होइन, 1 मिनटमै पुगिन्छ।
2 मिनटमा पुगिन्छ, 1 मिनटमै पुगिन्छ। हजुर हजुर,
भने यहाँ एउटा भाँडा कटौरा माथि छतबाट तल झऱ्यो भने तपाईँको घरमा थाहा हुन्छ होइन?
थाहा हुन्छ।
के के हुन्थ्यो यहाँ भन्नुहोस् त?
अब यो दुईटाको बारेमा त धेरै हो सर। अब ऊ बुढी चाहिँले खालि काले दमाई खाटे भिखारी, तैँले कमाउन सकिनस्, त झुन्डेर मर, फङ्गालेर मर, तँलाई लाज छैन घिन छैन भन्ने झगडा गर्ने आयो मिलायो। अरू यहाँको वडा अध्यक्ष हेरी आमा समूहरी जुम्टायो मिलायो। अब यस्तो गर्ने होइन, यत्रो 12-13 वर्षको छोरा छ छोरी छ, अब यहाँसम्म के गर्ने हो, अब तिम्रो कर्ममा यही थियो आयौ, यस्तो भन्ने होइन अहिले भनेर कति सम्हाल्ने कति सम्झाउने, डुगुर भागर गरेको मान्छे जम्माएर राख्ने। बुढा अब बुढी भागेरै जाने हो नि त बुढाको घरबाट त। बुढाबुढीको झगडा भयो भने बुढी भागेर जाने ठाउँमा बुढै भागेर जाने क्या। मेरो घरमा 2 दिन 3 दिन बुझ्नुमा उठिराख्ने। अब बुढी न्यु खोज्छ, मलाई देखे उसको टाउकोमा रगत चढिहाल्छ, मलाई देखे झगडा गर्छ, छामा म त बस्नु यतै बस्छु यतै सुत्छु भन्ने। अब विदेशबाट आनाको एक हप्तापछि बुढाबुढी झगडा गरेर उतै मेरो घरमा बस्ने खाने बस छोडिदिए भने मैले एक आँखा फेरि त बुढो हो एक दुई झप्पर हानेर आफ्नो बुढीलाई ठाउँमा लिन पर्छ, तै निस्केर हिँड्ने, तेरो बुढी पनि निस्केर माइत जाने हो, आफन्तमा जाने हो, तै निस्केर हिँड्छस् भनेर उसलाई पनि मैले कति गाली गर्थेँ। अनि सम्पत्ति जोडिन रे, पैसा कमाएन रे, बिल्डिङ बनाएर राखिन रे, खाटे दमाई भिखारी काले दमाई तँसित बस्दिनँ भन्ने त अब झगडा त रात दिन त्यस्तै हो। त्यस्तै गर्दा गर्दै अब उसलाई कतिचोटि सौच, एकचोटि अब लौरोले हानिछ र त्यही टाउकोमा चोट पर्दा नि अब बगरमा लगेर 19 दिन थुनिन्, त्यसबाट निकालियो मिल्यो त्यहाँ त।
जस्तो अलिकति रोक्यौँ है, टाउकोमा कसले हान्यो?
हजुर, हर्क परिवारले हानेको का श्रीमतीलाई, त्यसको बारेमा उसले सजाय भोग्यो, निकाल्यो।
आफ्नै श्रीमतीलाई। ए भनेपछि अगाडि पनि श्रीमान श्रीमती बीच झगडा छ र हर्क परिवारले चाहिँ टाउकोमा हिर्काएर टाँका लाग्यो भने श्रीमानले हिर्काउनु त हुँदो रहेछ नि त।
हजुर हजुर
तपाईँका भनाइअनुसार आफै भागेर मेरो म कहाँ हो त्यो हर्क परिवार भन्नुभयो, तर योभन्दा अगाडि पुलिस केसमा हिरासतमा पनि बसिसक्नु भएको रहेछ।
हजुर,
कुरो के हो?
बसेको हो। त्यही बुढीलाई पिटेको उमा आए लगे, उसले सचाइ भोग्यो, लियो, मिलेर बस्नेमा फेरि ऊ माइत गयो। 2-3 महिना नआँदा मेरो खोजी भएन, मेरो केही भएन भनेर फेरि उहाँ जिप्पर कहाँ गएर रिपोर्ट हाल्यो। फेरि पनि गयौँ त्यहाँ तल अदालतमा गएर रिपोर्ट छुट्यौ भनेर, ल नागरिकता चाहियो जब गर्ने भन्यो, नागरिकता सागरिकता दियो उसले। स्वाट्टै माइत गएको मान्छे बाहिरै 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 हिँड्दा हिँड्दै अब यहाँसम्मको बनाइदियो। त्यही हो सर हामीले देखेको कुरा।
भनेपछि दुवैजनाको सम्बन्ध केही समय अगाडिदेखि चाहिँ राम्रो थिएन है, र यहाँ अन्य परपुरुषसँग केही सम्बन्धहरू थिए कि भन्ने आशंका रहेछ श्रीमानको।
त्यहाँ त त्यो बलात्कार केस भन राम्रो थिएन के। 5-6 महिना
तपाईँले कहिले देख्नुभयो उहाँलाई?
एकचोटि यता मिलन चोकतिर जाँदाखेरि यो उभुल्लो बाटोको बाँस चोकमा बाइकमा अनि उता एउटा मेरो त बुहारी भइन्, बुहारी एउटा मान्छे बाइकमा बसेको थिएँ, मेरो बुढा म मेरो देउरानी तिनवटा जाँदै थियौँ। म काम गर्ने मान्छे यताउति कोही होलान्, काम गर्नमा लग्न लिएको हुन् कि भन्यौँ, त्यति बेला देखेको पनि थियो। मेरो दिदीको छोराले नि सरङकोटको उकालोमा बाइक घुचर्दै थिए, भाउजूले त कहाँ जान लागेको भनेको थियो दिदीको छोराले पनि। अब होलान् नि आफ्नो कामले गयो होलान् भन्ने, हामीले यस्तो पर्ला भनेर त खिचेर राख्ने कुरा पनि भएन सर, यस्तो पर्ला भन्ने पनि थाहा भएन। अहिले त्यस्तै गर्दा गर्दै अब दिदी भिनाजु लाटा, उनले भाटी भाटी जानेको के के गर्छिन् कसो गर्छिन्, यस्तो भाटी भाटी परेछ।
जस्तो अहिले बलात्कारको केस लागेको छ हैन, हर्क दमाईलाई
त्यही त नि। हजुर
बलात्कार गर्यो भनेर उहाँले उजुरी गर्नुभएको छ। 23 दिन हिरासतमा बस्नुभयो। जिल्ला अदालत कास्कीले उहाँलाई चाहिँ धरौटीमा छोडेको छ है।
हजुर हजुर,
अब भोलिका दिनमा साँच्चीकै उहाँले यो गर्नुभयो हो कि तपाईँ आफ्नो आफन्तै भएर चाहिँ तपाईँको आफन्तलाई बचाउन खोज्नु भएको त होइन?
बचाउन खोजेको त होइन, हो कि होइन कि अब उनले जाल खेल्नलाई त्यस्तो गरेको रहेछ, हामीलाई त के थाहा, तैँले यस्तो हो बाबु यस्तो भन्दा उसैले मलाई फसाएको, यस्तो भनेको उस्तो भनेको, मलाई त अब महिना दिनसम्म यस्तो सम्पर्क गर्न हुन्न भनेर डाक्टरले बताएको थियो, यसै फसाउनलाई मलाई यस्तो फसायो भन्छ उसले। अब त्यो अब आफूले देखिन रातिको बेलामा के हो, उसले त्यो भनेर उजेर पार्यो।
त्यो बिचका कुराहरू चाहिँ अब त्यो शारीरिक सम्बन्धका कुरा त तपाईँहरूलाई थाहा हुने कुरा भएन, तर बानी कसको खराब थियो भन्ने कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, अब बानी बाहिर देख्दा लाखे त बुढालाई त 24 घन्टा नसनेका, खालि कहाँ जाने होस् फोन आउँदा उठेर हिँड्दाखेरि नि हो, कहाँ हिँडेको यहीँ बसेर बोले हुन्छ है, तेरो दिदीको होला बाको होला दिदी बहिनीको होला आमाको होला भन्दा तँलाई के खाँचो तँलाई के मतलब, म जोसुकैसित बोलौँ जेसुकै गरौँ भन्छ, पाखा गएर बोल्छ थामा, दुईवटा तिनवटा सिम खेलान्छ, मेरो कुरै सुन्दिनँ। अब काममा गएको छ तन्तपुरको घाममा दिनभरि ज्यामी काम गरिराखेछ, उनले यहाँ पुरा घरको सामान ओसारेर यहाँबाट लाइन लागेर सुन्दरपुरी यो टोल सबैलाई थाहा छ कि पुरै यो बल खेल्ने केटाहरू जुम्टाएर मैले थाहा पाएपछि चिनाले हर्के काममा गएको अरे, चिनाले सब सामान ओसारे सन्डे भन्दा म डुकुर्दै डुकुर्दै उहाँ पुग्दा पुरा बल खेल्ने केटाहरू जुम्ताएर लगेर त्यो सामान फिर्ता लिएको हो। त्यो बुढालाई केही नसोध्ने, बुढाको एउटा सिमै नागेर सबै कुरा आफैले गर्ने, यो टोलमा सबैलाई थाहा छ। अब पहिला घरमाथि र घर मुन्थिरको थापाई थापाएर न डाँडा नेता काटेर नथापाएर छक्काएर झुकाएर लिएको होइन, अन्तर केस बिहा गरेपछि अब उनले सबै कुरा उनकै जिद्दी, सबै कुरा उनकै जिद्दी।
भनेपछि म छन्त्याल हुँ, त दमाई होस् भनेर चाहिँ पेल्न खोज्ने खालको वातावरण थियो भन्नु खोज्नु भएको
मेरो नि पेल्न खोज्ने, मेरो नि मान्छे छन्, तँलाई खाल्टामा हाल्छु, तँलाई हिनाबिना पार्छु, मेरो पनि मान्छे छन् मेरो कुरा सुन्दिनस् भन्ने, कसै उही हामीलाई नि नकोन्ने क्या। हामी नि अब दिदीको छोरा बुहारी हो, हामीलाई नि माया लाग्छ, हाम्रो घरमा नजाने, हामीलाई नकोम्ने, आफ्नो खुसी आफ्नो बाटो, अब को कोले के के भनिदिन्छन् त्यो त आफू भगवान् जानन्, त्यस्तै गर्ने। अब यस्तै भइरहेछ क्या, 5-6 महिना भयो। धेरै कति सम्झाउने प्रयास गऱ्यौँ, कति अध्यक्ष वडा अध्यक्ष वडाको छरछिमेकी जुम्टाएर यस्तो नगर, छोरा छोरी छन्, मिलेर बस्न पर्छ भनेर कति त भएन, पटक्कै सम्झिनै सम्झिन्नन्। अब त्यही भएर केही सिप नलाएरै केही पाइन्छ कि केही गरौँ भन्नुको अरे उसले, अब त्यही के गर्नुहुन्छ गरिदिनु।
भनेपछि उहाँ निर्दोष हुनुहुन्छ।
निर्दोष छ ऊ, केही छैन, के छ कोही केही गरेसिना, कोही बाहिर घुमेसिना, अब कसैलाई केही गरेन, आफ्नो काममा हिँड्ने, देश परदेशमा गएर नि अब छुट्टिएर राखेको 10 वर्ष भयो, कमाएको जति बुढीको नाममा पठाएको, आमालाई पठाएसिना, बालाई पठाएसिना, हामी छामा आमालाई पठाएसिना, कमाउनसम्म बुढीलाई पठा, नकमाएर कम्पनी टुटेपछि घरमा आउनु पर्यो, घरमा नआएर कहाँ जाने सर? आएपछि उही त पेस पाइन नभएको, तैँले कमाइनस् के गरिनस्, त्यहीमा झगडा गर्ने, त्यहीमा झगडा गर्ने, निस्किने हिँड्ने निस्किने हिँड्ने, कुरै सुन्दिनन्।
अवश्य पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब यति नै हो सर, अरू त के भन्नु।
हस् दर्शकबिन, हामी निरन्तर कुराकानीकै क्रममा छौँ। साथै हामी कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा छौँ र चिना छन्त्याल परिवार र हर्कबहादुर परिवारको बीचमा उहाँहरूका सम्बन्ध के कस्ता थिए भन्ने विषयमा छरछिमेकीहरूसँगका कुराकानी जोडिरहेछौँ। तपाईँ र चिना छन्त्याल परिवार, हर्कबहादुर परिवारको घर चाहिँ कति नजिक छ?
नजिक 20 किलोमिटर होला, 20 मिटर होला।
20 मिटर अगाडि भने छेउमै छ है। के थिए दुवै बीचका सम्बन्धहरू कस्ता थिए? श्रीमानले साँच्चीकै ज्यादगी नै गरे हो कि श्रीमतीले, भन्नुहोस् त प्रश्न गर्नु।
खै यो बारेमा त अब उहाँ बहिनीकै चाहिँ ऊ छ अरे। अब सामानहरू चाहिँ बुढो नहुँदाखेरि अब घरबाट पुरै हिनालेर हिनाबिना गर्ने, अब यस्तै गर्नुहुन्छ। अब अहिले पनि खै सामानहरू चाहिँ छैन रे घरमा भन्ने कुरा सुनिन्छ उहाँ जेलमा बस्दाखेरि।
श्रीमानले एकदमै श्रीमतीलाई अत्याचार गरेको, बलात्कारै गरेको र शारीरिक सम्बन्ध गर्ने बेलामै काठहरू प्रयोग गरे भन्ने कुराहरू चाहिँ उहाँले प्रहरीमा उजुरी गर्नुभएको रहेछ भने यो कुरा कतिको सत्य होलान्? कस्तो थियो सम्बन्ध, के भन्नुहुन्छ?
त्यो त खै उहाँ हर्कबहादुरभन्दा अझ श्रीमती चाहिँ अझ अत्याचार गरेको देखिन्छ हेर्दाखेरि। अत्याचार चाहिँ श्रीमतीले गरे जस्तो देखिन्छ।
कारण के होला?
खै त्यो कारण त अब के हो कसो हो।
होइन, जस्तो तपाईँले भन्नुभयो हर्कबहादुर भन्दा पनि होइन चिना छन्त्याल होइन ले चाहिँ ज्यादगी गर्नुभएको हो कि भन्ने तपाईँले भन्नुभयो, तर के को आधारमा भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न भएन।
आधारमा अब छरछिमेकमा भएपछि त अब सुनिन्छ नि।
ए
अब एक्सिडेन्ट भएर हुँदाखेरि पनि चाहिँ उहाँ धार करङ भाँचिया छ चाहिँ लात्ताले हान्नुभएछ, उहाँ धरधरी रुनु भएको थियो यहाँ घर परिवार सबैले चाहिँ गाली गर्नुभएछ।
भनेपछि आफ्नै श्रीमानलाई एक्सिडेन्ट भएर चोटपटक लागेको घाइते श्रीमानलाई श्रीमतीले नै कुटपिट गर्ने खालको वातावरण थियो तपाईँका भनाइअनुसार हो?
हो।
अरू के के थाहा पाउनु भन्नुहोस् त।
अब श्रीमान नहुँदाखेरि त्यही सामानहरू चाहिँ ओसार्ने चाहिँ बिना सल्लाह त्यस्तो गर्ने, अब चाहिँ त दमाई होस् यो होस् भन्ने
भनेपछि पहिला 16 वर्ष अगाडि माइतीले नचाहँदा नचाहँदै आफै स्वयं त्यही दमाईसँग आउने, आज 16 वर्षपछि दमाई देखियो होइन तपाईँका भनाइअनुसार?
दमाई देखिएको थियो। हजुर। अब छरछिमेक फेरि नजिक नजिक हुनुहुँदैछ उहाँ बरङ्जा पनि। अब यो दमाई हो यो छन्तेल भन्ने त त्यतिखेर थाहा थियो नि त।
हजुर।
अहिले चाहिँ आएर चाहिँ मेलमिलाप गरेर बस्ने ठाउँमा अझ बढी गरेर देखाउने ठाउँमा अहिले चाहिँ यस्तो
भनेपछि रामबहादुर दमाई हिजोकै दिनमा पनि कुनै लुकाई छिपाई नगरिकन छिमेकी गाउँमा पनि उहाँलाई थाहा थियो राम्रोसँग श्रीमतीलाई के दमाई हुन् भन्ने, त्यतिखेर चाहिँ दमाई देखिएन, अहिले दमाई देखियो।
छिमेकी राम्रोसँग अहिले दमाई देखियो।
सायद उहाँका इच्छा आकांक्षाहरू कुनै अरू हुनुपर्छ भन्ने हो तपाईँको?
अब मेरो आशंका त अब मेलमिलाप गरेर अझ चाहिँ अरू अन्तर्जातीय विवाह भयो होइन, अझ बढी गरेर देखाउनु पर्ने क्या काममा, इतिहास बनेर देखाउनु।
हो, इतिहास बनेर देखाउनु पर्ने। हिजो माइतीहरूले नै स्वयं हाम्रो लागि छोरी मर्यो भनेर या दमाईसँग अन्तर्जातीय विवाह गर्यो भनेर चाहिँ क्रिया शुद्ध गरेकी छोरी आज 16 वर्षपछि यो अवस्थामा स्वयं श्रीमानले गलत गर्यो भन्नु हैन, गलत होला भन्ने तपाईँको भनाइ।
हजुर हजुर। अब यी दुईटा छोराछोरी छन् होइन, यो कसको हुन् त? अहिले आएर बलात्कारी केस लाउनु यो चाहिँ कुन न्याय हो नेपालमा? यो नहुनु पर्ने हो।
जतिखेर त्यो आरोप लाग्यो त्यतिखेरै हर्कबहादुर दमाईको अवस्था चाहिँ एकदम नाजुक हो। त्यतिखेर चाहिँ उहाँको शारीरिक अवस्था एकदम गम्भीर थियो।
गम्भीर करङ भाँचिएको छ नि,
त्यही एउटै समय हो,
एउटै समय हो।
तपाईँहरूले देखेको पक्का हो।
होइन, देखेको भन्दा नि हामी करङ भाँचिएको त स्योर हो। अब चाहिँ यहाँ चाहिँ बलात्कारी केस भन्ने कुरो त अब कोठाभित्रको कुरो भयो।
होइन होइन, त्यो कुरा गरे होइन मैले भने जुन समय चाहिँ उहाँकी श्रीमती होइन, हर्कबहादुरको श्रीमतीले उजुरी गर्नुभयो मलाई बलात्कार गर्यो भनेर, त्यो समयमा स्वयं हर्कबहादुर अस्वस्थ हुनुहुन्थ्यो, उहाँ चाहिँ ठिक थिएन उहाँको शारीरिक अवस्था भनेर सोध्दैछु म तपाईँलाई।
हजुर, अस्वस्थ हुनु ठिक छ, थिएन त्यतिखेर।
थिएन है त्यो ठ्याक्कै त्यही समयमा उहाँको अवस्था, शारीरिक अवस्था एकदम गम्भीर थियो होइन?
हजुर, त्यही समय। हजुर हजुर हजुर।
अवश्य। दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ छरछिमेकीका कुराकानी, स्वयं हर्क दमाईको आफ्नै काकी आमाका कुराकानी तपाईँले सुनिसक्नु भएको छ। यो परिवार अन्तर्जातीय विवाहका कारण लामो समयदेखि निकै दुःख कष्ट भोगेको प्रष्ट गुनासो गरिरहेको थियो। हर्क दमाईलाई विगत 16 वर्ष अगाडिदेखि नै हत्या गर्न खोजेका थिए भनेर भन्नुभएको छ। स्वयं चिना छन्त्यालको पनि घरकै आफ्ना परिवारले यो दमाईसँग विवाह गर्यो भनेर क्रियाकाशसम्म गरेर आजसम्म बोली बारिएको छ भनेर भन्नुभयो। छिमेकी थिए चिना छन्त्याल र हर्क दमाई भने ओल्लो पल्लो घर नजिकैका छिमेकी थिए। हर्क दमाई र चिना छन्त्याल बीच प्रेम सम्बन्ध भयो, प्रेम विवाह भयो। प्रेम विवाहपछि आफ्ना परिवारले निकै दुःख कष्ट झेलेको र बुहारी र छोरालाई बचाउनका लागि त्यो म्याग्दी जिल्लाको वासस्थानबाट बसाइसराई गर्दै त्योभन्दा 1 घन्टा तलको बस्तीमा आयौँ। त्यहाँ पनि 3 वर्ष बसोबास गर्यौँ, तर 3 वर्षपछि पनि शान्ति भएन र शान्तको सास फेर्न सकिएन। त्यहाँबाट 10 वर्ष भयो पोखरा महानगरपालिका वडा नम्बर 25 ह्याम्जामा आएको भने आज 10 वर्ष भयो। 10 वर्षपछि यति धेरै दुःख कष्ट हिजोका दिनमा भोग्दै आएका थियौँ, तर आज 16 वर्षपछि भने त्यही बुहारीले मेरो छोरालाई बलात्कार गर्यो भनेर यसरी उजुरी गर्दा मन टुटेको छ। अन्यायमा पर्यौँ हामी, न्याय कहाँ माग्न जाने भन्दै उहाँहरूले भनेका गुनासो र छरछिमेकीका कुराकानीमा पनि चिना छन्त्याल निकै खराब थिइन्। उनले सधैँ श्रीमानलाई सताउने, दमाई भनेर विभिन्न तुच्छ शब्दहरू प्रयोग गर्ने, कहिले पनि श्रीमानको खुसी नचाहने जस्ता क्रियाकलाप गरी नै रहन्थिन्। विगत लामो समयदेखि वैदेशिक रोजगारमा आबद्ध रहेको, सधैँ पीडामा रहेका हुन्, पीडित श्रीमान नै हुन् भनेर भन्नुभएको छ।